नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। काठमाडौँमा सुर्ती जन्य पदार्थ बेचे पसल बन्द गर्ने चेतावनी। बाह्रमा प्रहरीको गोली लागेका घाइते युवकको मृत्यु। नक्कली कागज पत्र बनाएर विदेश पठाउने काममा संलग्न अध्यागमन अधिकृत सहित 12 जना पक्राउ। बेपत्ता युवक खोज्न आज सेतीबाँध खोलिँदै तल्लो तटीय क्षेत्रमा सचेत रहन आग्रह। विकास नीति संस्कृति मैत्री हुनुपर्छ मन्त्री क्रान्तिको भनाई। गगन र म बीच एजेन्डामा फरक मत छैन शेखर कोइरालाको भनाई। राप्रपाको पार्टी कार्यालय नभत्काउन उच्च अदालतको आदेश। डेडिकेटेड महसुल विवाद लम्बिएको लम्बियै सबै निर्माणकर्ता उदासीन। वैदेशिक रोजगारी ठगीका धेरै घटना युरोप पठाउने नाम। जलवायु परिवर्तन सम्बन्धी खोज अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। बाल्टिनमा डुबेर जोरपाटीमा एक बालिकाको मृत्यु। त्रिवीको पदक पाउने विद्यार्थीको नामावली सार्वजनिक बन्द भयो कुलपति पदक। रातको समयमा चोरी भएको आरोपमा 6 जना पक्राउ। काठमाडौँ विश्वविद्यालयका 1838 विद्यार्थी दीक्षित। राष्ट्रिय सभा चुनावमा नयाँलाई अवसर दिनुपर्छ धनराज गुरुङको भनाई। र इन्जुरी समयको पेनाल्टी गोलमा वीरगञ्जको पहिलो जित। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ, कच्चा सुर्ती, खैनी, गुटखा, सुर्तीहरू प्रतिबन्ध गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरिएको बताए। उनले मङ्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताएका छन्। उनले पसलमा बेचेको पाइए दुई पटकसम्मलाई जफत गरिने तर तेस्रो पटक पनि बेचेको पाए पसल नै बन्द गर्ने चेतावनी दिएका छन्। अनुगमनको लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोलीमा नगर प्रहरीलाई खटाउने भन्दै उनले पहिलो चरणमा अनुगमनको लागि 50 जना नगर प्रहरी परिचालन गरिएको मानन्धरले जानकारी दिए। उनले महानगरपालिकाले सार्वजनिक स्थलको 100 मिटर वरिपरि चुरोट बेच्न र धुम्रपान गर्न पनि प्रतिबन्ध लगाएको छ। यस्तै सार्वजनिक स्थलमा धुम्रपान गरेको पाइए 100 रुपियाँसम्म जरिवाना गरिने पनि बताए। जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभाव रोक्न, सहरी सौन्दर्यता कायम राख्न र भूमि तथा वातावरणीय असर न्यूनीकरण गर्न सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको प्रवक्ता मानन्धरको भनाइ छ। काठमाडौँ महानगरपालिकाले मङ्सिर 29 शुक्रबार महानगर दिवस मनाउने भएको छ। बारामा प्रहरीको गोली लागेर घाइते भएका एकजनाको मृत्यु भएको छ। सिमरनगढ नगरपालिका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने र गराउन नदिने दुई पक्षबीच झडप हुँदा नियन्त्रणका लागि प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागेर घाइते भएका अन्दाजी 24-25 वर्षका लक्ष्मी मुखियाको वीरगञ्जको नारायणी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिए। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ परीक्षक सुमेन्द्र सिंह राठौरले बुधबार आयोजित पत्रकार सम्मेलनमा गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागज पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाएको जानकारी दिए। हिजो मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको उनले बताए। यो प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना प्रहरी, 1 जना पूर्व प्रहरी, 1 जना एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू 11 जना रहेका छन्। उनले 9 जना माथि संगठित अपराधमा र 12 जना माथि लिखित सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको पनि जानकारी दिए। 8 जना धरोटीमा छुटिसकेका छन्। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्नेमा अध्यागमन विभागका अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल समेत रहेका छन्। ट्राभल एजेन्सीका सञ्चालकहरूमा वान्टर ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मनुराज चौधरी, एचआर टुर्स एन्ड ट्राभल्सका सञ्चालक Ramprasad Bhandari and holidays and travels सञ्चालक सरोज यादव, एसके ट्राभलका सञ्चालक दिनेश ग्यावली, रिलेभेन्स ट्राभल्सका देवराज खनाल पक्राउ परेका छन्। यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेका छन्। पोखरामा बेपत्ता एक युवकको खोजीका लागि बिहिबार सेती नदीको बाँध खोलिने भएको छ। तनहुँ घर भई हाल पोखरा लामोचोर बस्दै आएका 19 वर्षका सङ्गम मिश्र 25 गतेदेखि सम्पर्कविहीन छन्। उनी बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको र त्यहीँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ। मिश्रसँगै आएका उनका बुबा औषधि लिन गएको बेला इमर्जेन्सी वार्डबाटै उनी सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। खोज तलास गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटिएकाले नदीको बाँध खोल्न लागि जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिए। मिश्रको खोजी गर्न पोखरा 16 द्वीपमा बनेको ड्याम खोल्न लागि प्रहरीले जनाएको छ। ड्याम बिहान 12 बजेदेखि 4 बजेसम्म खोलिने प्रहरीको सूचनामा उल्लेख छ। उक्त समयमा सेती नदीमा पानीको बहाव बढ्न सक्ने हुँदा उक्त समयमा नदी वरिपरि काम गर्ने तथा आवत जावत गर्ने मानिसहरू चनाखो भई कार्य गर्न हुन सूचनामा भनिएको छ। नदीको किनारमा नआउन हुन र सुरक्षा सतर्कता अपनाउन हुन सबैको लागि यो सूचना प्रकाशन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले मौलिक नेपाली संस्कृतिलाई उद्योगसँग जोड्ने गरी नीति तयार भइरहेको बताएका छन्। नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत घोषणा कार्यक्रममा उनले यो जानकारी दिएका हुन्। संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सँगै संस्कृति नीति बनाउनका लागि अध्ययन समिति बनाएको उनले बताए। त्यो समितिले निर्णय गरेको प्रतिवेदनको आधारमा छिट्टै ऐन र कानुन पनि बनाउने मन्त्री किराँतीले जानकारी दिए। संस्कृतिलाई उद्योगमा जोड्ने नीति तयार गर्दैछौँ उनले भने। कतिपय विकास उन्मुख राष्ट्रिय संस्कृतिबाट धेरै लाभहरू लिइरहेको उल्लेख गर्दै मन्त्री किराँतीले विकसित देशहरूमा संस्कृतिहरू हराउँदै गएको तर नेपालमा यसको धेरै ठुलो सम्भावना रहेको उल्लेख गरे। विकास नीति संस्कृति मैत्री हुनुपर्छ भनेर प्राथमिकताका साथ लागिरहेको छु उनले भने। हाम्रो देशको विकास योजनामध्ये 52% विकासहरू पुरा नहुनुको कारण संस्कृति अमैत्री भएर हो। पर्यटकलाई खुसी पार्न, आफ्नो देशको संस्कृति प्रवर्धन गर्न, कलाकारिताको क्षेत्रमा व्यापक रूपले रोजगार सिर्जना गर्न र सांस्कृतिक संस्थालाई कामकाजी बनाउने उद्देश्यले पर्यटन बोर्डबाट रकम व्यवस्था गरेर पर्यटक प्रवर्धनकै लागि काम भइरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले महामन्त्री गगन कुमार थापासँग आफ्नो मतभेद नरहेको दावी गरेका छन्। बुधबार काठमाडौँमा काङ्ग्रेसको 14औं महाधिवेशनबाट बनेको शेखर गगन पक्षको बैठक बसेको थियो। सो छलफलपछि पत्रकारहरूसँगको कुराकानीमा कोइरालाले गगन र आफ्नो काम गराएको तरिकामा फरक हुन सक्ने तर एजेन्डा फरक मत नभएको बताए। एजेन्डामा महामन्त्री जी र मेरोमा एक इन्च पनि फरक छैन। उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ फरक छ उनले भने। उहाँको स्टाइल अफ फङ्सनिङ, काम गर्ने तरिका र मेरो स्टाइल अफ फङ्सनिङ फरक छ तर एजेन्डा फरक छैन। शेखर कोइरालाले आफू पक्षको भेला मंगलबार बोलाएका थिए तर महामन्त्री गगन थापाले आफूसँग सल्लाह नगरी बोलाएको भन्दै सहभागी हुने बताएका थिए। त्यसपछि संस्थापना इतर पक्षका अरू नेताहरूको पहलमा भेला एक दिनपछि सारिएको थियो। नेता कोइरालाले आफूहरूको यो छलफल नियमित भएको बताएका छन्। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बाराही स्थित केन्द्रीय कार्यालयको भवन नभत्काउन काठमाडौँ महानगरपालिकाका नाममा आदेश जारी गरेको छ। कार्य न्यायाधीशहरू हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले भवन नभत्काउन आदेश दिएको हो। उसले प्रक्रिया पुर्याएर नक्सा पासका लागि निवेदन परेमा कानुन बमोजिम गर्नु भनी आदेश दिएको राप्रपाका तर्फबाट यो मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता कानुन व्यवसायीले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणको हाई टेन्सन लाइन मुनि भवन बनाएको भन्दै महानगरपालिकाले गत साउन 12 गते भवन भत्काउन माइकिङ गरेको थियो। त्यसको 3 दिनपछि महानगरको टोली डोजर लिएर पुगेको थियो। त्यस बेला राप्रपाको कार्यकर्ता पनि प्रतिकार गर्ने उद्देश्य सहित भेला भएका थिए। जिल्ला प्रशासन कार्यालयको समन्वयमा त्यस दिन काठमाडौँ महानगरपालिकाको टोली डोजर नलगाई फिर्ता भएको थियो। त्यसपछि राप्रपालाई जग्गादान गर्ने जग्गादाता कल्याणी भण्डारी र प्रभा चापागाईले आफ्नो जग्गामा बनेको भवन नभत्काउन माग गर्दै उच्च अदालत पाटनमा रिट दिएका थिए। उक्त रिटमाथि सुनाइ गर्दै उच्च अदालतले भवन नभत्काउन आदेश दिएको हो। 17 भदौमा नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल चुक्ता गर्न 15 दिनको अल्टिमेटम दियो। बक्यौता महसुल नतिर्ने उद्योगको विद्युत आपूर्ति बन्द गर्ने प्राधिकरणको चेतावनी पछि 25 भदौमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघ पदाधिकारी सहितको टोली प्रधानमन्त्री निवास बालुवाटार पुगे। प्रधानमन्त्रीले त्यहाँबाट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फोन लगाएर भने, तत्काल कुनै उद्योगहरूमा लाइन नकाट्नु। नेपाल लोड सेडिङ हुने समयमा औद्योगिक प्रतिष्ठानहरूमा प्राधिकरणले सामान्य भन्दा 37% महँगो शुल्क लिएर 24 घण्टा नै बिजुली सुविधा दिन्थ्यो। त्यसका लागि डेडिकेटेड फिडर र ट्रङ्क लाइन जोडिएको हुन्छ। नवलपरासीका हिमाल थापा मगर काठमाडौँको गार्मेन्ट उद्योगमा काम गर्थे। आफ्नो काम र कमाइबाट सन्तुष्ट नभएका उनले दिदी नाता पर्ने एकजना आफन्तसँग बरु विदेश जान पाए हुने भनेका थिए। दिदीले उनलाई नवलपरासीकै समीर आले मगरसँग भेट गराइदिन्। आलेले पोर्चुगलमा डेलिभरी व्यायाम मासिक 1,16,000 रुपियाँसम्म कमाई हुने तर जानका लागि 12 लाख रुपियाँ लाग्ने सुनाए। त्यहाँ जति दुःख गरे पनि कमाए उस्तै थापाले भने, पुरानो कुरा सम्झे, राम्रो ठाउँमा राम्रै कमाए होला भनेर विश्राम गरे। त्यसपछि हिमालले समीरलाई सुरुमा 4 लाख रुपियाँ बुझाए। समीरले युनाइटेड अरब इमिरेट युएई को लागि दुबई हुँदै पोर्चुगल पठाउने बताएका थिए। पैसा लिएपछि आज भोलि भन्दै झुलाइरहेको उनले भने, हप्ता दिनमै उडाइदिन्छु भनेको उसले 2 महिना बिदा पनि पाउन सकेन। त्यसपछि आले एकाएक सम्पर्कविहीन भए। समीरले त उनी जस्तै अरू 8 जनासँग 4-4 लाख रुपियाँ लिएर भागेका छन्। उनीहरू सबै समीर विरुद्ध उजुरी दिए पनि उनी फेला परेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी जलवायु परिवर्तन सम्बन्धी थप खोज अनुसन्धान गर्न काठमाडौँ विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ। काभ्रे प्लान्चोकको धुलीखेलमा आज आयोजित विद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले स्थानीय समुदायमा जलवायु परिवर्तनको प्रतिकूल प्रभाव न्यूनीकरण गर्नु अनुकूलनका स्थानीय तौर तरिका र राहतमा उपाय खोजी गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्राज्ञिक अनुसन्धान र प्रशासन गर्न प्राध्यापक तथा अध्ययलाई अनुरोध गरे। विश्वविद्यालयले नेपाल टेक्नोलोजी इनोभेसन सेन्टरको स्थापना गरेर प्रविधिलाई वैज्ञानिक अनुसन्धान तथा मानव जीवनको उत्थानका लागि प्रयोग गर्न गरिएको प्रयत्न निकै सराहनीय रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीको बाहुनधारा बस्ने अन्यत्र बढुवालकी 19 महिनाकी छोरी सुमित्रा बढुवालको बाल्टिनको पानीमा डुबेर मृत्यु भएको छ। आफ्नै शौचालयमा रहेको बाल्टिनमा डुबेर अशक्त भएकी उनको नेपाल मेडिकल कलेज उत्तर खेलतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि कुलपति पद वितरण बन्द गरेको छ। त्रिवीको दीक्षान्त समारोहमा स्नातकोत्तर तहका उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई कुलपति पदक प्रदान गरिन्थ्यो। त्रिवीले बुधबार सार्वजनिक गरेको पुरस्कृत हुनेहरूको विवरणमा कुलपति पदमबारे उल्लेख छैन। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले लेटर ग्रेडिङ पद्धति जीपीए अनुसारको पद्धति लागू भएकाले प्राप्ताङ्कको आधारमा सर्वोत्कृष्ट विद्यार्थी छुट्याउने पद्धति नभएकाले कुलपति पद वितरण स्थगित गरिएको बताए। 2016 सालदेखि गत वर्ष 18औं दीक्षान्त समारोहमा कुलपति पदक वितरण हुँदै आएको थियो। कुलपति पदकमा 10 आनासम्म सुन जडित हुन्छ। प्रहरीले रातको समयमा विभिन्न मिति र ठाउँबाट चोरी गरेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। उपत्यकाका विभिन्न स्थानबाट मंगलबार दिउँसै उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँका विभिन्न स्थानमा बस्नेहरू भारत वैशालीका 18 वर्षीय किशोर, भारत महोत्तरीका 19 वर्षीय किसान गिरी, भारत बिहारका 21 वर्षीय कृष्ण पोदार, काठमाडौँ नागार्जुन नगरपालिका 6 सीतापाइला बस्ने 30 वर्षीय विक्रम गौड तोला झापा बाहुन डागी नगरपालिका 8 का 29 वर्षीय रमेश विश्वकर्मा र मोरङ सुन्दर हरैचा नगरपालिका 9 का 33 वर्षीय दिल्लीराम विश्वकर्मा रहेका छन्। उनीहरूमध्ये विक्रम रमेश्वर र दिल्लीराम सुन पसले रहेका छन्। काठमाडौँ विश्वविद्यालयका 1838 विद्यार्थी हिजो दीक्षित भएका छन्। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पलाल दाहालले 29औं दीक्षान्त समारोहमा ती विद्यार्थीलाई दीक्षित भएको प्रमाणपत्र प्रदान गरे। दीक्षित हुनेमा पीएचडी, एमडीएम र एमसीएचमा स्कुल अफ आर्ट्सका एक, शिक्षाका 3, मेडिकल लाइसेन्सका 12 र विद्युतीय विषयमा 2 जना गरी 18 जना रहेका छन्। त्यस्तै एमफिल तहका 38, स्नातकोत्तर तहका 314, पीजीडी तहका 52 र रत्न स्नातक तहका 1416 जना सहित 1838 विद्यार्थी 29औं दीक्षान्तको पहिलो चरणमा दीक्षित भएको काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्टका सहप्राध्यापक एवं विश्वविद्यालयका प्रवक्ता एकुमाया पुनले बताएका छन्। काङ्ग्रेस उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले आउने राष्ट्रिय सभा चुनावमा काङ्ग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताएका छन्। शेखर कोइराला, गगन थापा पक्षका नेताहरूको भेलामा सहभागी भएर बाहिरिने क्रममा सभापति गुरुङले राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताएका हुन्। उनले भने, राष्ट्रिय सभा निर्वाचनमा दुई दुई पटक पाएकाले नभई कहिले अवसर नभएकाले नेतृत्व गर्न पाउनुपर्छ। काङ्ग्रेसको महामन्त्री बैठकमा सही एजेन्डा उठाउन आजको बैठक बोलाइएको उनको भनाइ छ। समाचारको अन्त्यमा खेल खबर। नेपाल सुपर लिग एनएसएलमा वीरगञ्ज युनाइटेड एफसीले पहिलो जित निकालेको छ। हिजो बुधबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा वीरगञ्जले स्पोर्टिङ इलाम एफसीलाई 2-1 गोलले हरायो। इन्जुरी समयको 8औं मिनेटमा गरेको पेनाल्टी गोलमा वीरगञ्ज विजयी भएको छ। खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। खेलको 15औं मिनेटमा आशिष चापागाई गोलमा इलामले अग्रता लिएको थियो। खेलको 33औं मिनेटमा वीरगञ्जका भीमसेन गुरुङले गोल गर्दै खेल 1-1 गोलाको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको इन्जुरी समयको 8औं मिनेटमा वीरगञ्जका विलियम ओपोकुले पेनाल्टीमा गोल गर्दै टोलीलाई जिताए। यो खेलको अन्तिम समय निकै महत्त्वपूर्ण बनेको थियो। इलामका गोलकिपर विवेक कुथुले खेल सकेपछि रेफ्रीसँग विवाद गरेपछि उनले रातो कार्ड पाए। त्यसपछि इलामका लागि खेलाडी रेफ्रीसँग विवाद गर्नु परेको थियो। हवस्, यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।